नमस्कार, अडियो नेपालमा यहाँहरूलाई स्वागत छ। आज मंगलबार तदनुसार असार 7 गते बेलुकी 9 बजेको समाचार सुन्नुहोस्। ग्यालेक्सी टेलिभिजनमा सिधा कुरा जनतासँग नामक कार्यक्रमका प्रस्तोता एवं चर्चित व्यक्तित्व रवि लामिछानेले सञ्चार क्षेत्रबाट राजनीतिमा लाग्नुभएको छ। राष्ट्रिय सभागृहमा कार्यक्रम आयोजना गरी राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभएको हो। आजै निर्वाचन आयोग पुगी उक्त दल दर्ताको लागि निवेदन समेत दिनुभएको छ। हाल 21 सदस्य रहेको उक्त पार्टीको केन्द्रीय कार्यालय भने वसुन्धरामा रहेको छ। भन्सार एजेन्टको लिखित परीक्षामा उत्तीर्ण भएका परीक्षार्थीको द्वितीय चरणको अन्तर्वार्ताको आज तेस्रो दिन रहेको छ। श्री लोकसेवा आयोगको अनामनगर स्थित भवनको तेस्रो र चौथो तलामा सञ्चालन रहेको उक्त अन्तर्वार्तामा भोलि असार 8 गते बिहान 7 बजे वडानुक्रम नम्बर 301 देखि 325 सम्मका उम्मेद्वारको अन्तर्वार्ता सञ्चालन हुनेछ भने वडानुक्रम नम्बर 326 देखि 350 सम्मका उम्मेद्वारको अन्तर्वार्ता बिहान 8 बजेर 30 मिनटदेखि सञ्चालन हुनेछ। त्यसैगरी वडानुक्रम नम्बर 351 देखि 375 सम्मका उम्मेद्वारको अन्तर्वार्ता बेलुकी 4 बजेर 30 मिनटमा सुरु हुनेछ भने 376 देखि 400 सम्मका उम्मेद्वारको बेलुकी 6 बजेदेखि अन्तर्वार्ता सुरु हुनेछ। तथापि उम्मेद्वारहरू अन्तर्वार्ताको लागि तोकेको समयभन्दा 1 घण्टा अगावै उपस्थित हुन जानकारी समेत दिइएको छ। भन्सार एजेन्टको अन्तर्वार्तामा निजामती कर्मचारीले समेत भाग लिई अन्तर्वार्ता दिन पाउनुपर्ने माग दाबी रहेको सूर्यमोहन आचार्य विरुद्ध अर्थ मन्त्रालय समेतलाई विपक्षी बनाई दायर भएको 78 WO 1328 रिटमा उच्च अदालत पाटन माननीय न्यायाधीश श्री किरण कुमार पोखरेलको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै सोही माग बमोजिम निजामती कर्मचारीले समेत अन्तर्वार्तामा सामेल हुन पाउने गरी अन्तरिम आदेश समेत जारी गरेको छ। यस्तै प्रकृतिको रिटमा हिजो पनि अन्तरिम आदेशसहित कारण देखाउ आदेश जारी भएको थियो। सम्मानित उच्च अदालतको उक्त अन्तरिम आदेशको कार्यान्वयनको सम्बन्धमा भन्सार विभागले निजामती कर्मचारीहरूले अन्तर्वार्तामा सामेल हुन पाउने गरी सूचना प्रकाशन गरेको छ। उक्त सूचना बमोजिम लिखित परीक्षामा उत्तीर्ण भएका बालबाला निजामती कर्मचारीहरूको समेत मिति 2079-2-16 को सूचना बमोजिम नै अन्तर्वार्ता कार्यक्रम सञ्चालन हुने र मिति 2079-3-7 गतेसम्मको अन्तर्वार्तामा छुटेका बालबाला निजामती कर्मचारीको हकमा पुनः अन्तर्वार्ता तालिका पछि प्रकाशन गरिने भन्ने बेहोरा उल्लेख छ। मेची भन्सार कार्यालय काकाभिटाबाट कागजी प्रक्रिया पुरा भएर छुटेका 3 भारतीय मालवाहक ट्रकको प्रज्ञापन पत्र लगायत कागजात नक्कली भएको भेटिएको छ। सशस्त्र प्रहरीले शङ्का गर्दै पूर्व पश्चिम राजमार्ग अन्तर्गत 5 किलोमिटर पश्चिम जोरसिमलमा WB 37 B 7383, NL 1 G 9952 र WB 19 J 7920 नम्बरको ट्रक राजस्व अनुसन्धान कार्यालय इटहरीलाई बुझाएको छ। उक्त ट्रकहरू जेठ 22 गते राति 12 बजे मेची भन्सार बिचैबाट जाँचबुझ गरेर निस्किएका थिए। आज नेप्से परिसूचक 39.93 अङ्कले घट्दै 1924.74 अङ्कमा कायम भएको छ। पुँजी बजारको सुधार र विकासका लागि लबिङकर्ता तिलक कोइरालाले गर्नुभएको आमरण अनसन आज सातौं दिन पनि जारी रहेको छ। दिउँसो उहाँको स्वास्थ्यमा समस्या आएपछि उहाँलाई पाटन अस्पतालमा लगिएको थियो। प्रहरीले उहाँलाई अस्पतालमै राख्न खोजेपछि उहाँले प्रतिकार गरी पुनः अनसनमै फर्किनु भएको थियो। हरेक दिनका महत्त्वपूर्ण खबरका लागि सुन्दै गर्नुहोला अडियो नेपाल, नेपालीको आवाज। हरेक दिन महत्त्वपूर्ण खबर सुन्नको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। जय नेपाल।